नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म हजुरहरूलाई पुरै शिव शताक्षी धाम दर्शन गराउन गइरहेको छु। मेरो भिडियो पुरै हेरेर माया गरिदिनुहोस् है त। धेरैजनाले प्रश्न गर्नुभएको छ मलाई कमेन्टमा कि यो चाहिँ कहाँ पर्छ, यसको लोकेसन कहाँ छ भनेर। यो चाहिँ शिव शताक्षी नगरपालिका वार्ड नम्बर 11 शिव शताक्षी झापामा पर्छ। हजुरहरू एकपटक अवश्य पनि दर्शन गर्न आउनुहोला। अब हामी महेन्द्र राजमार्गको झिलझिलेदेखि उत्तरपट्टि लाग्दैछौँ। यहाँदेखि उत्तर गएपछि शताक्षी धाममा पुगिन्छ। यहाँबाट चाहिँ 4.5 किलोमिटरदेखि उत्तरमा शताक्षी धाम पुगिन्छ। शताक्षी धाम जाँदा एकदमै सुगम बाटो छ र एकदमै सुन्दर जङ्गल पनि छ यहाँनिर। यो चाहिँ हाम्रो रमिते डाँडा हो। यहाँनिर चाहिँ एकदमै धेरै भक्तजनहरू आएर यहाँनिर विश्राम गर्ने गर्नुहुन्छ। यहाँ खोला छ, कस्तो राम्रो भ्यू पोइन्ट छ यहाँनिर। हजुरहरू पनि यहाँ आएर फोटो खिच्न नभुल्नुहोला है त। यहाँ चाहिँ हजुरहरूले हनुमानजीहरूको पनि दर्शन गर्न पाउनुहुनेछ। हेर्नुहोस् कति धेरै बानरहरू हुनुहुन्छ यहाँनिर। पुरै जङ्गल अहिले बिहानै उठेर चरणमा हुनुहुन्छ उहाँहरू पनि। आहा, कति सुनसान, कति आनन्द, यही बाटो हिँडिरहँ जस्तो लाग्ने क्या। हेर्नुहोस् न कस्तो राम्रो। यो चाहिँ शताक्षी धामको दोस्रो प्रवेशद्वार हो। शिव शताक्षी धाम प्रवेश गरिसकेपछि हजुरहरूले यतापट्टि दुई तलाको गौशाला देख्न सक्नुहुन्छ र यतापट्टि बरपिपल छ, बरपिपलको बोट छ। यहाँ शालिग्राम भगवानको मन्दिर छ, गौमाता हुनुहुन्छ। यहाँ शिवजी विराजमान भएर बस्नु भएको छ र 108वटा तुलसीका मोठहरू यहाँनिर रहेको छ। हनुमानजी हुनुहुन्छ त्यहाँनिर र यतापट्टि सुन्दर राम मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। यहाँको अहिलेको सबैभन्दा आकर्षण 51 फिटको रुद्राक्षको शिवलिङ्ग रहेको छ। यतापट्टिको सबैभन्दा सुन्दर भवन चाहिँ यो चाहिँ गोलोक आश्रम हो। यहाँ गुरुजीहरू बस्नुहुन्छ। हजुरहरूले कहिले गाई दुनु भएको छ? म पनि यहाँ दुनु पर्यो। छोडा छोडा बाबु गाई दुन्छु, आउनुहोस् मिलेर गाई दुौँ। यहाँ चाहिँ द्वादश ज्योतिर्लिङ्ग शिवालय मन्दिर हो। हजुरहरू सबैजनाले हेरेर दर्शन गर्नुहोला शिवजी भगवानको। प्रेमले भन्नुहोला ओम नमः शिवाय, ओम नमः शिवाय। हामी चाहिँ अहिले श्री शताक्षी गुरुकुलममा आएका छौँ। यहाँ चाहिँ 40 जना विद्यार्थीहरू पढ्नुहुन्छ। यहाँ चाहिँ मदन मोहन गुरुजीले पढाउनुहुन्छ। मेरो यो भिडियो बनाइदिने मान्छे पनि मदन मोहन गुरुजी नै हो। यो चाहिँ जोग सनातन आश्रम हो। हजुरहरूले दर्शन गर्नुहोस्। ऊ पर देख्दै हुनुहुन्छ नि शताक्षी धाम हो, त्यही मन्दिरमा लिएर जाँदैछु। हजुरहरूले मेरो पुरै भिडियो हेरिदिनुहोस् है त। शताक्षी धाम आउँदा चिया नास्ताको पनि व्यवस्था थापा होटलमा रहेको छ है। हजुरहरू भोकै नजानु होला। जय हनुमान, सङ्कट मोचन जय हनुमान। शताक्षी धाम आउँदा हजुरहरूले घरबाट फुल प्रसादी ल्याउन बिर्सिनु भयो भने पनि यहीँनिर एकदम मजाले पाउन सक्नुहुन्छ। यो चाहिँ श्री शताक्षी धाम धार्मिक तथा पर्यटन विकास समितिको कार्यालय हो। यहाँ चाहिँ हजुरहरू शताक्षी धाम आउँदाखेरि केही अप्ठ्यारो परेमा यहाँ सम्पर्क नम्बर राखिएको छ। यहाँ सम्पर्क गरेर हजुरहरूले सहजताका लागि फोन गर्न सक्नुहुनेछ। हजुरहरूले देख्दै हुनुहुन्छ नि, यो चाहिँ बुद्ध स्तूपा हो। हजुरहरूले यहाँ आएर ध्यान गरेर एकदमै आनन्द लिन सक्नुहुनेछ। यो चाहिँ साधुहरूको समाधि स्थल हो। साधुहरू दिवंगत भइसकेपछि उहाँहरूलाई माटो मुनि राख्ने गरिन्छ र उहाँहरू शिव समान मानिनुहुनेछ। हामी चाहिँ फाइनल्ली शताक्षी धाम आइसकेका छौँ। हो, यही चाहिँ हो शताक्षी धाम।
मन्दिरको यतापट्टि कोणमा त्यो सबै भिजुअल चाहिँ हेरियो नि त।
हो, शताक्षी धाममा आएर फोटो खिच्ने स्थान चाहिँ यही हो।
त्यतिखेरको बेला आइहाल्यो मलाई, कालिदासको बेला आयो, बेला आइसक्यो, छिटो आइज।
मैले पनि एउटा फोटो खिचिहालेँ। आउनुहोस् शताक्षी माताको प्रार्थना गरौँ। देवी प्रपन्ना तिहारे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विशेश्वरी पाय विषम तमेश्वरी देवी चराचरस्य। हे शताक्षी देवी, हामीलाई कृपा गर्नुहोस्।
हामी चाहिँ शताक्षी धारामा आइसकेको छौँ। यहाँ चाहिँ शताक्षी धाममा आएर स्नान गर्ने ठाउँ हो। हजुरहरू पनि आएर अवश्य स्नान गरेर मात्रै जानुहोला है। यो चाहिँ झर्ना जाने बाटो हो। यहाँ माथि चाहिँ गाईका थुन, बिरेनुन पानी हजुरहरूले पाउन सक्नुहुन्छ। यति सुन्दर शताक्षी धाम बनाउनको लागि श्री शताक्षी धाम समिति, श्री गोलोक गोवर्धन गौशाला समिति र श्री शताक्षी धाम गुरुकुलम समिति र अन्य धेरै संस्थाहरूले पनि यहाँनिर ठुलो योगदान गर्नुभएको छ र हामीले यहाँ आएर एकदमै राम्रो शताक्षी धाम, सुन्दर शताक्षी धाम र एकदम आनन्द महसुस गर्न पाएका छौँ। हजुरहरू सबैजनाको योगदानलाई म हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भिडियो पुरै हेरिदिनु भयो भने एउटा सेयर गर्न चाहिँ नभुल्नु होला है त।